नेपालको भौगोलिक अवस्थाका कारण छोरीलाई पाइलट बनाउन नचाहेकी याममायाले मंगलबार बिहानै छोरीकै बारेमा निकै नराम्रो खबर सुन्नु पर्यो। उनकी छोरी अनिता आलेले उडाएको नेपाली सेनाको विमान बाजुराको कोल्टीमा दुर्घटना हुन पुग्यो। याममायाको आँखा अगाडिको संसार पूरै अन्धकार भयो। उनले छोरीलाई पाइलट नबन छोरी भनेर सम्झाएको पल सम्झिन पुगिन्।
म त्यति बेलाको कुरा त अब म अहिले सम्झिन नि मन लाग्दैन है। जस अहिले त्यति बेला जे भए पनि अहिलेको हालत मेरो छोरीको अब यो अवस्था सुत्केरी आएको बेला म एकदमै सुखी छु। त्यही हो, अरू दुईवटा छोरी हो, सानो त हामीसँगै थियो अनि ठुलो चाहिँ यहीँ थियो। उसको जागिर अब नेपालको जागिर यहीँ नेपालमा अब जागिर गर्छु भनेर अब यहीँ थियो, हामी उता थियौँ। अब यस्तो भयो संयोगले है। अब केही दिनमा हामी अब थाहा पायौँ। अनि बिहानै फ्लाइट छ मेरो मम्मी, म सुत्छु भनेर भन्यो। मैले भने भोलि बिहान अब यस्तो त्यो लुक्लाको घटना भर्खर हुन्थ्यो त्यतिखेर, त्यो घटना भएको सुन्दाखेरि मलाई कस्तो कस्तो मनमा त्यस्तो खै यस्तो हुन रहेछ कि मलाई कस्तो कस्तो फिल भयो क्या त्यति बेला नि हो। अनि मैले सोधेँ, अनि जागिर खाइहालेँ छोरी, अब फेरि तिम्रो पनि त्यस्तो ठाउँ दुर्गम ठाउँमा जाने रहेछ, मौसम पनि नेपालको अहिले त्यति राम्रो छैन भन्छ, कस्तो डर लाग्ने भने मम्मी त्यस्तो नसोच्नु, अलक्षिणा नबोल्नु भनेर उसले त्यसो भन्यो कि मलाई। अनि मैले अनि के गर्ने त नि, अब मलाई त त्यस्तो अब अलि डर लाग्छ भनेर भन्यो उसलाई। नडराउनु, हाम्रो अब एकदम अरूको प्लेन जस्तो हुन्न, हाम्रो आर्मीको एकदम सेक्योर हुन्छ, अब एक्सपिरियन्स अब पाइलट कैलाश सर हुनुहुन्छ, अनि त्यस्तो हजुरले नडराउनु मम्मी भनेर भन्यो क्या छोरीले। हुन त हो तैपनि अब भन्यो। अनि म सुत्छु मम्मी भन्यो, ल सुत छोरी ल ल भन्यो है। भोलिपल्ट त बिहान त यहाँको दिउँसो उहाँको बिहान 9 बजे मैले खबर पाएँ उहाँको।
अनि छोरीले निकै रहर गरेर पाइलट बन्ने तालिम लिन अमेरिका उडेको पल पनि उनले सम्झेकी थिइन्। आज छोरीको त्यो रहर उनका लागि अभिशाप बन्यो। धन्न ईश्वर रहेछन्, त्यति ठूलो दुर्घटनाबाट पनि मेरी छोरी बाँचिन्। यामाया भन्छिन्, अहिले त मलाई त्यति बेलाको पल सम्झन पनि मन लाग्दैन। घटना सुन्ने बित्तिकै युकेबाट नेपाल आउन हवाई टिकट खोज्न हतारिन् यामाया। भाग्यले उनले हवाई टिकट पनि पाइन् अनि हतारिँदै ग्रान्डी अस्पताल पुगेकी यामायाले छोरीको जुन अवस्था देखिन् त्यसले उनलाई विचलित बनायो। अनिता बेहोस अवस्थामा थिइन्। शरीरको अधिकांश ठाउँमा चोटै चोट थियो। निकै बेरपछि मैले छोरी भनेर बोलाए, छोरीले हुम भनेर प्रतिक्रिया दियो अनि मैले ठूलो सास फेरे। छोरीले पुनर्जीवन पायो। यामाया भन्छिन्, होस आउँदा कस्तो हुने हो भन्ने चिन्ताले मलाई सताइरहेको थियो। बाजुराको कोल्टी विमानस्थलमा भएको विमान दुर्घटनामा यामायाकी छोरी अनिता आले विमानकी सहचालिका सेनानी अहिले स्वास्थ्य लाभ गरिरहेकी छन्। सुर्खेतबाट हुम्ला स्थित सिमीकोटका लागि उडेको नेपाली सेनाको कार्गो जहाज बाजुराको कोल्टी विमानस्थलमा दुर्घटना हुन पुगेको थियो। दुर्घटनामा महासेनानी क्याप्टन कैलाश गुरुङको मृत्यु भएको थियो भने सहसेनानी अनिता आले र स्टेवार्ड पूर्णबहादुर खड्का गम्भीर घाइते भए। घटनामा परेर पुनर्जीवन पाएकी अनितामा अझै पनि रहर र जोश जस्ताको तस्तै छ। शारीरिक रूपमा स्वस्थ भएपछि फेरि आफ्नो कामलाई निरन्तरता दिने पर्खाइमा छिन् अनिता।
आउनुहुन्छ, भेट्न आइराख्नुहुन्छ। अब यसलाई होइन, त्यही पनि पहिला सुरुको अवस्थाभन्दा अहिले चाहिँ अलिकति सहज भइसकेको छ। अनि अहिले त्यही नै क्लियर भएको छैन, त्यही पनि क्लियर हुने अवस्थामा छु। प्रथम त म अमेरिका गएँ, टेक्ससमा गएँ, अनि त्यहाँ डेल्टा क्वालिफाइड स्कुल छ, फ्लाइट स्कुल, त्यहीँबाट गएको मेरो सर्वप्रथम। अब उताको ट्रेनिङ भ्याएर आएपछि नेपाल आएँ, अनि ठ्याक्कै आर्मीमा पनि खुलिरहेको थियो, अनि दिएँ, अनि त्यसपछि भयो।
कुरा त अब म अहिले सम्झिन नि मन लाग्दैन है। जस अहिले त्यति बेला जे भए पनि अहिलेको हालत मेरो छोरीको अब यो अवस्था सुत्केरी आएको बेला म एकदमै सुखी छु। त्यही हो, अरू।
छोरी चाहिँ कुन चाहिँ छोरी देख्नु?
छोरी, हजुर, एउटा छोरी हो, हजुर, दुईवटा छोरी हो। सानो त हामीसँगै थियो अनि ठुलो चाहिँ यहीँ थियो। उसको जागिर नेपालको जागिर यहीँ कहाँ नेपालमा अब जागिर गर्छु भनेर अब ऊ यहीँ थियो, हामी उता थियौँ। अब यस्तो भयो संयोगले है। अब त्यही दिनमा हामी अब थाहा पायौँ। अनि त्यही दिनमा आयौँ। मेरो मम्मी म सुत्छु भनेर भन्यो। मैले भने भोलि बिहान अब यस्तो त्यो लुक्लाको घटना भर्खर हुन्थ्यो त्यतिखेर, त्यो घटना भएको सुन्दाखेरि मलाई कस्तो कस्तो मनमा त्यस्तो खै यस्तो हुन रहेछ कि मलाई कस्तो कस्तो फिल भयो क्या त्यति बेला नि हो। अनि मैले सोधेँ, अनि जागिर खाइहालेँ छोरी, अब फेरि तिम्रो पनि त्यस्तो ठाउँ दुर्गम ठाउँमा जाने रहेछ, मौसम पनि नेपालको अहिले त्यति राम्रो छैन भन्छ, कस्तो डर लाग्ने भने मम्मी त्यस्तो नसोच्नु, अलक्षिणा नबोल्नु भनेर उसले त्यसो भन्यो कि मलाई। अनि मैले अनि के गर्ने त नि, अब मलाई त त्यस्तो अब अलि डर लाग्छ भनेर भन्यो उसलाई। नडराउनु, हाम्रो अब एकदम अरूको प्लेन जस्तो हुन्न, हाम्रो आर्मीको एकदम सेक्योर हुन्छ, अब एक्सपिरियन्स अब पाइलट कैलाश सर हुनुहुन्छ, अनि त्यस्तो हजुरले नडराउनु मम्मी भनेर भन्यो क्या छोरीले। हुन त हो तैपनि अब भन्यो। अनि म सुत्छु मम्मी भन्यो, ल सुत छोरी, ल ल भन्यो है। भोलिपल्ट त बिहान त यहाँको दिउँसो उहाँको बिहान 9 बजे मैले खबर पाएँ उहाँको ज्वाइँबाट, त्यही पनि अब खबर युकेमा हो हजुर।
विदेश कुन ठाउँमा?
खबर पाएपछि अब त्यही हो, एकछिन रुने कराउने भयो, बेहोस जस्तै भयो एकछिन होइन, होसले अब ठाउँै छोड्यो। अनि त्यसपछि अब के गर्ने त्यो सम्झेर भएन, कसरी गर्ने के गर्ने, अब नेपाल जान अब तुरुन्तै आउनु पऱ्यो। त्यही दिनमा हामीले जोस फ्लाइट पाइहाल्यौँ, भाग्यवश फ्लाइट पाएर त्यही बेलुका उड्यौँ उहाँको। अनि यहाँ भोलिपल्ट दिउँसो आइपुग्यौँ। अनि हामी डाइरेक्ट ग्रान्डी आयौँ। अनि आएर अब त्यहाँ आएर पनि सबै इष्टमित्रहरू आउनु भएको रहेछ। अनि सबैले अनि आत्तिनु पर्दैन यस्तो छ भनेर भन्नुभयो इष्टमित्र डक्टरहरूले पनि। गर्दाखेरि जे होस् अब त्यतिखेर त ऊ त खासै होसमा त आइसकेर होइन त, त्यहाँ ल्याएपछि ग्रान्डीको उपचारपछि त्यसको भोलिपल्टबाट जे होस् होस उसको आउन सुरु गर्यो। अनि त्यसपछि मैले बोलाउँदाखेरि सुरुमा उसको होस आइसकेर बोलाउँदाखेरि चाहिँ अनि छोरी भनेर म मम्मी भनेको हुँ गरेर बोल्यो। त्यहाँबाट ऊ चाहिँ मलाई चाहिँ अब होस त आउँछ, कस्तो होस आउँछ, उल्टो आउँछ कि सुल्टो आउँछ भन्ने मलाई एकदम ठुलो मनमा ऊ थियो। तर अनि उसले मैले बोलाएर हुँ गर्यो। अनि पछि ऊ चाहिँ अनि त्यहाँबाट रोयो क्या, उसको आँखाभरि आँसु गऱ्यो। यसो भएपछि अब मैले के सोचेँ भने अब मेरो छोरी जस ऊ रहेछ, उसको कन्सियस रहेछ भन्ने मैले महसुस फिल गरेँ। अनि मलाई त्यो होस् अलिक ढुक्क भयो क्या त्यसपछि चाहिँ। अरू कुरो हातखुट्टा भाँचिनु भनेको त अब उपचारपछि हुन्छ, अब ब्रेन सम्बन्धी भनेको कुरा त एकदम अब सिरियस कुरा हो नि होइन भाइ। अनि त्यसपछि चाहिँ मलाई चाहिँ अलिक ढुक्क फिल भयो क्या, उसको आँखाबाट आँसु झरेपछि उसको कन्सियस चाहिँ ठिक रहेछ भन्ने कुरो मलाई एकदमै ढुक्क भयो त्यसपछि म चाहिँ। अनि त्यही हो बाबु। त्यसपछि दिन प्रतिदिन अब उपचार गर्दै ग्रान्डी हस्पिटलले अब धेरै राम्रो गरिदिनु भयो। पहिला आर्मी हस्पिटलमा वहाँबाट अब ल्यायो, सबैले चाहिँ सबैलाई धन्यवाद दिन चाहन्छु। आर्मी अब हस्पिटलमा हामीले उपचार गर्न चाहिँ ग्रान्डी नै ल्याउने हाम्रो फ्यामिलीको अब प्लान भयो होइन। त्यसपछि चाहिँ अब आर्मीहरू पनि सबैजना ठुल्ठुलो चिफ साहबहरू, जज साहब सबै भेट गर्न आउनुभयो, बार बार आइराख्नु भएको थियो।
होस आएपछि छोरीले हजुरलाई पहिलोचोटि चिन्नुभयो कि भएन?
के अरे सुरुमा एक दुई दिन त अलि अब जस आवाज सुनेपछि चिन्थ्यो, तर उसलाई फुल्ली होस चाहिँ थिएन। पछि 3 दिनको पछि चाहिँ उसले चिन्यो। 3 दिनसम्म चाहिँ उसलाई अब बोल्ने आवाज सुन्ने अनि तर मान्छे चिन्ने बोलिन्जेल त्यो मान्छे कसले बोलाएको भन्ने उसलाई थाहा हुने, तर पछि गएर फेरि कसले बोलाएको भनेर सोद्धाखेरि उसलाई त्यति अलिक पछि गएर बिर्सिने त्यस्तो हुन्थ्यो। 2-3 दिनसम्म, 4 दिनबाट चाहिँ राम्रै चिन्ने भइरहेको थियो। हजुर।
अलिकति छोरीको सानोको बारेमा अलिकति सोध्न चाहन्छु। यो छोरी मान्छेहरू प्रायः जसो घरेलु काममा हुन्छन्, ब्याङ्कमा यो अफिसियल कामहरू हुन्छन्, तर यस्तो आकाशमा उड्ने काममा चाहिँ कमै हुन्छन् नेपाली छोरीहरू। र त्यसमाथि पनि अब हजुरको जेठी छोरी यसरी पाइलट बनेर उड्छु भनेर भन्दाखेरि तपाईँहरूलाई कस्तो भएको थियो सुरु?
मलाई त खासैमा भन्ने हो भने अब नेपालको अब नढाँटिकन भन्नुपर्दाखेरि अब हाम्रो नेपालको भौगोलिक अवस्था अब कति दुर्गमहरू छ, अनि प्लेनहरू पनि अब बाहिरको जस्तो यहाँ हुन्न, भो छोरी नपढ भनेको उसले अब साहस गरी होइन मम्मी पढ्ने भने सानैबाट उसलाई चाहिँ पाइलट बन्ने एकदम ठुलो इच्छा के। हामी सानोमा पोखरा जाँदाखेरि प्लेनमा जान्थ्यौँ, वर्षमा एकचोटि पोखरा जान्थ्यौँ माइती, अनि प्लेनमा जान्थ्यौँ आउँथ्यौँ। अनि प्लेनमा जाने बेलामा उसलाई पाइलट बन्ने सानैबाट इच्छा र अगाडि अगाडिको पाइलटको अगाडि हेर्न जान्थ्यो कि उसलाई एकदमै इच्छा कि त्यहाँबाट अनि ठिकै छ उसको इच्छा होइन, अब हामीले दुःख गरेको यही आफ्नो बच्चाको लागि त हो नि भन्नु, ठिक छ तिम्रो इच्छा हो पढ भनेर अनि भने ऊ पढ्यो, सफल पनि भयो, जागिर पनि खायो। अहिले चाहिँ अब यो अब अहिले चाहिँ अब संयोगवश यस्तो भयो, अब के गर्ने, अब सबै अब जे होस् यस्तो भए पनि भगवान्ले अब एकदमै हात थापिदिनु भयो, त्यसको लागि भगवान्लाई एकदम धन्यवाद दिन चाहन्छु। भगवान्प्रति म एकदमै छु, भगवान् हुनुहुँदो रहेछ भन्ने कुरो मलाई एकदमै अहिले फिल भएको छ कि यो छ। पहिला चाहिँ मलाई फेरि किन किन यो वर्ष चाहिँ उसलाई यस्तो हुने रहेछ कि अलिक डर डर जस्तो लाग्ने कि, पहिला त्यस्तो कहिले नै हुन्थेन, यो वर्ष चाहिँ कि अलिक के हो के हो जस्तो हुन्थ्यो कि कोही कोही बेला, अब यही हुन रहेछ र हो कि त्यस्तो हुन्छ कि कहिलेकाहीँ, नत्र भने पहिला त अँ त नि उसले गरिरहेछ उसको इच्छा हो भनेर मलाई त्यस्तो हुने हुन्थेन। यो वर्ष चाहिँ के हुने रहेछ क्या अलिक कस्तो कस्तो हुने क्या त्यो प्लेनहरूको यस्तो यस्तो दुर्घटना सम्झिँदाखेरि अब आफ्नो छोरी नि त्यो फिल्डमा भएको हुनाले कहिलेकाहीँ आफूलाई मनमा हो भने फेरि मेरो मन म आफैले होइन अब भन्ने पनि अब रुझाउँथेँ। त्यसपछि अब झन् ठ्याक्कै त्यस्तो भयो, त्यही हुनलाई रहेछ र मलाई त्यस्तो फिलिङ आएको हो कि जस्तो अलि फिल हुन्छ कि जस्तो अब त्यही हो। त्यतिखेर त जे होस् अब आर्मी म चाहिँ के सोचेँ आर्मी अब उता नेपालगञ्ज थियो नि त उता होइन, नेपालगञ्जबाट उहाँ उपचार गरेछ, पछि काठमाडौँ ल्याउने भनेर अब वहाँबाट अब डिसिजन आर्मी हस्पिटलले ल्याउने डिसिजन गरेको रहेछ। पछि तर हाम्रो फ्यामिलीको उसले गर्दा अब ग्रान्डी ल्यायौँ। त्यसपछि अब यहाँ हामीले किनभने ग्रान्डी हस्पिटल डक्टरसँग पनि विशेष गरेर मेरो ज्वाइँले त्यसको हस्बेन्डले अब एकदम पहल गर्नुभयो, ग्रान्डीले हामी के अरे गर्छौँ हामी सक्छौँ भनेर नै ग्रान्डी हस्पिटलसँग अब कुरा डिस्कस गरेर नै ग्रान्डी ल्याएको, जो सफल पनि भयो, राम्रो भयो उसको स्वास्थ्य अब छिटो रिकभरी भयो भनौँ न अब। त्यसपछि अब यहाँ नसके हामी बाहिर पनि लाने भनेर प्लान थियो। डक्टरसँग नि चक्रराज पाण्डेसँग त्यही कुरा भएको थियो ज्वाइँको, यहाँ तपाईँहरूले मलाई झुटो आश्वासन नदिनु, म सक्नुहुन्छ भने सक्नुहुन्छ भन्नु, सक्नुहुन्न भने म बाहिर पनि लान्छु भनेर उहाँले त्यसो पनि भन्नुभएको थियो। अनि गर्दाखेरि पछि डक्टरले यहाँ अब सक्छौँ हामी गर्छौँ भनेर भन्नुभएपछि अनि ग्रान्डीमै राखेको, जोस अब राम्रो भयो, अब देखिराख्नु भएको छ सबैले होइन, त्यही हो। अब
हवस्।
मेरो इष्टमित्र अब शुभेच्छुक सबैजना अहिले संसारबाट अब सबैले उसको अहिले यो जुन केसलाई अब जे होस् एकदम उसले हेरिदिनु, सबैले प्रे गरिदिनुपर्छ उहाँहरूप्रति। अब सबैको अब भगवान्को पुकार सबैको पुकार भगवान्ले सुनिदिनु भयो र अब यो अवस्थामा आइपुग्यो मेरो छोरी। त्यही भएर म सबै इष्टमित्रहरू अब सबैहरू साथीभाइ सबैलाई म अब धन्यवाद दिन चाहन्छु होइन। अब भगवान्लाई त झन् अब सबैभन्दा भगवान् नभइदिए आज यो हुन्थ्यो। भगवान्ले अब यत्रो शरीरभरि चोट थियो उसको, तर टाउकोमा एउटा चोट नभएको म त्यही नै म एकदम कसरी त्यस्तो भयो होला, एकदम भगवान्ले यसरी नै छोपेको झन् लाग्छ कि मलाई यसो, नत्र भने त त्यत्रो प्लेन भएपछि त अब सँगैको अब पाइलट सर अब त्यसरी टाउकोमै चोटले उहाँ अब जानुभयो। उसको चाहिँ त्यो टाउकोमा एउटा चोट नै नहुनु भनेको त भगवान्ले एकदमै अब हात थापिदिनु भएको हो नि त होइन र भाइ? हजुर हजुर।